दर्शकवृन्द, गत वैशाखको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले आज बक्स अफिसमा 17 दिन पार गर्दैछ भने गत वैशाखको 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मनसराले आज बक्स अफिसमा 10 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको बजेटको बारेमा। चलचित्र हिट हुन बक्स अफिसमा कति कमाउनु पर्ने थियो र अहिलेसम्म कतिको कमाई गर्दै यी दुवै चलचित्रहरू बक्स अफिसमा हिट भयो कि भइसके फ्लप भनेर। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र बोक्सीको घरको। सुलक्षण भारतीको कथा तथा डेब्यू निर्देशन रहेको सोसल ड्रामा थ्रिलर जनरमा आधारित चलचित्र हो बोक्सीको घर। यस चलचित्रको शीर्ष भूमिकामा हामीले केके अधिकारी, सुपला सापकोटा, सुएक्षा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, जीवन बराल, सबिन बास्तोला लगायतका कलाकारहरूलाई देख्न सक्छौं। चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन, त्यसैगरी अमृत चापागाईको सम्पादन रहेको छ। सुनिल छेत्रीको कोरियोग्राफी रहेको चलचित्रको गीतमा प्रकाश सपुतको संगीत रहेको छ। केके अधिकारी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रको निर्मातामा केके अधिकारीको पिताजी बद्री अधिकारी हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा राज घिमिरे हुनुहुन्छ। करिब 1 घण्टा 50 मिनट लामो यो चलचित्रले बक्स अफिसमा दमदार कमाई गरिरहेको छ, किनभने चलचित्रले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाएको थियो। त्यसै कारणले तेस्रो सातामा पनि बक्स अफिसमा राम्रो पकड कायम गरेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यस चलचित्रले पहिलो दिन बक्स अफिसमा 80 लाखको ओपनिङ गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो। यानि कि दुई दिनमा चलचित्रले 2 करोड 30 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले एक हप्तामा बक्स अफिसमा नेपालबाट मात्रै 6 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो भने दुई हप्तामा चलचित्रले नेपालबाट मात्रै 8 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो 16 दिन पार गरुन्जेलसम्म झन्डै 9 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 17औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले चलचित्रको बक्स अफिस कलेक्सन तथा अकुपेन्सीमा हिजोको तुलनामा गिरावट आएको छ। तर पनि चलचित्रले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज 17औं दिन बक्स अफिसमा 10 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्र बोक्सीको घरको बजेट झन्डै 1 करोड हाराहारीमा रहेको थियो। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 2 करोड बढी कमाउनु पर्ने थियो। चलचित्रले अहिलेसम्म 9 करोड भन्दा बढीको कमाई गरेर चलचित्र बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब यो चलचित्रले आफ्नो लाइफ टाइम कलेक्सन भरिमा डबल डिजिटको आँकडा यानि कि 10 करोडको आँकडालाई पार गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ चलचित्र मनसराको। उपेन्द्र सुब्बाको दोस्रो निर्देशकीय सोसल ड्रामा जनरमा आधारित चलचित्र हो मनसरा। यस चलचित्रमा उनकै लेखन रहेको छ। दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, झुमा लिम्बू फोइसेल र सुशान्त गौतमको संगीत छ। कबड्डी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रको निर्मातामा यसै चलचित्रका छायाङ्कर शैलेन्द्र ध्वज कार्की हुनुहुन्छ। दर्शक र समीक्षकबाट चलचित्रले राम्रो प्रतिक्रिया पाएको छ। त्यसै कारणले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। करिब 2 घण्टा 18 मिनट लामो यस चलचित्रले बक्स अफिसमा पहिलो दिन 50 लाख हाराहारीको ओपनिङ गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती एक हप्तामा नेपालबाट मात्रै 3 करोड 20 लाखको ग्रस कलेक्सन गर्न सफल भएको यसको निर्माण टिमले जनाएको छ। चलचित्रले हिजो बक्स अफिसमा 9 दिन पार गरेको छ। हिजो 9औं दिनसम्म आइपुग्दा यस चलचित्रले नेपालबाट मात्रै 3 करोड 80 लाखदेखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 10औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले चलचित्रको अकुपेन्सी मर्निङ सोदेखि नै डाउन गएको छ। तर डे तथा इभिनिङ सो र नाइट सोको एडभान्स बुकिङ हेर्ने हो भने चलचित्रको अकुपेन्सी भने ठिकठाकको देखिएको छ। चलचित्रले ओभरअल अकुपेन्सी बिहान 10 देखि लिएर 15% को लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 20% भन्दा माथिको लिएको छ भने चलचित्रको इभिनिङ तथा नाइट सोको अकुपेन्सी हेर्ने हो भने चलचित्रले लगभग 30 देखि लिएर 35% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र मनसराले आज 10औं दिन बक्स अफिसमा झन्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार यस चलचित्रको बजेट झन्डै 1.5 करोड हाराहारीमा रहेको छ। चलचित्रको बजेट यदि एक्ज्याक्टली 1.5 करोड हो भने चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 3 करोड बढी कमाउनु पर्ने थियो र जुन कलेक्सन चलचित्रले गरिसकेको छ र चलचित्र बक्स अफिसमा अलरेडी हिट साबित भइसकेको छ। यसैका साथ मनसरा बोक्सीको घरपछि 2081 सालको दोस्रो नेपाली सफल चलचित्र बनेको छ। दर्शक महानुभावहरू, हजुरहरूले मनसरा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।